सबै तृष्णा मेटौला, कहिले हरिलाई भेटौला, कहिले हरिलाई भेटौला, मनका सबै तृष्णा मेटौला, मनका सबै तृष्णा मेटौला। संसार सागर हो सपना, सपना कृष्ण नाम दिन रात जपना। संसार सागर हो सपना, संसार सागर हो सपना, कृष्ण नाम दिन रात जपना, कृष्ण नाम दिन रात जपना। ए कहिले हरिलाई भेटौला, कहिले हरिलाई भेटौला, मनका सबै तृष्णा मेटौला, मनका सबै तृष्णा मेटौला। कृष्ण तिमीलाई भेटाउन पाए, पाए सत्य धर्म मै पछि नलाए। कृष्ण तिमीलाई भेटाउन पाए, पाए सत्य धर्म मै पछि नलाए। कृष्ण तिमीलाई भेटाउन पाए, पाए सत्य धर्म मै पछि नलाए, सत्य धर्म मै पछि नलाए। कृष्ण तिमीलाई, तिमीलाई, कृष्ण तिमीलाई सम्झन्छु जहिले नि, जहिले नि। दर्शन दिन आउँदैनौ कहिले नि। कृष्ण तिमीलाई सम्झन्छु जहिले नि, जहिले नि, दर्शन दिन आउँदैनौ कहिले नि। कृष्ण तिमीलाई सम्झन्छु जहिले नि, जहिले नि, दर्शन दिन आउँदैनौ कहिले नि, दर्शन दिन आउँदैनौ कहिले नि।
तिम्रो घुङ्रेको बाला बाला, त्यही बालाले बनायो यो हाला। कृष्ण तिम्रो घुङ्रेको बाला बाला, त्यही बालाले बनायो यो हाला। कृष्ण तिम्रो घुङ्रेको बाला बाला, त्यही बालाले बनायो यो हाला, त्यही बालाले बनायो यो हाला। हरे कृष्ण तिम्रो सम्झना अति भो अति भो, अब हाम्रो सपना माथि भो। कृष्ण तिम्रो सम्झना अति भो अति भो, अब हाम्रो सपना माथि भो। कृष्ण तिम्रो सम्झना अति भो अति भो, अब हाम्रो सपना माथि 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 भो। जय श्री कृष्ण, राधे राधे। गुरु बिना ज्ञान कहिले हुँदैन, मोहजालको यो बन्धन छुट्दैन। मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, मोहरूपी बन्धनको गाँठो हुन्छ साह्रो, गुरु बिना फुकाउन हुन्छ ती गाह्रो, गुरु बिना फुकाउन हुन्छ ती गाह्रो। गुरु बिना ज्ञान कहिले हुँदैन, मोहजालको यो दुःख छुट्दैन, मोहजालको यो बन्धन छुट्दैन। गुभनेको अन्धकारहरूले प्रकाश जान, गुभनेको अन्धकारहरूले प्रकाश जान, ब्रह्मा विष्णु महेश्वर एउटै गुरु मान, ब्रह्मा विष्णु महेश्वर एउटै गुरु मान। गुरु बिना बिना हो बिना, गुरु बिना ज्ञान कहिले हुँदैन, मोहजालको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन, मोहजालको यो बन्धन छुट्दैन। अनि जे भने नि गुरुबाट सही फल मिल्छ, जे भने नि गुरुबाट सही फल मिल्छ, गुरु रूपी भगवानको जो शरणमा पर्छ, गुरु रूपी भगवानको जो शरणमा पर्छ, गुरु बिना ज्ञान कहिले हुँदैन, मोहजालको यो बन्धन छुट्दैन। गुरु बिना ज्ञान कहिले हुँदैन, मोहजालको यो बन्धन छुट्दैन। मोहजालको यो बन्धन छुट्दैन, मोहजालको यो बन्धन छुट्दैन, मोहजालको यो बन्धन छुट्दैन। सद्गुरुदेव भगवान की जय हो।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे,
सबैले गाउँ एकैछिन। श्री राधे
राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे कृष्ण
राधे श्याम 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 राधे राधे,
श्री राधे। एकैछिन सबैले ध्यान यता दिनु होला, भगवानमा समर्पित भएर 2 मिनट नाम सङ्कीर्तन गुनगुनाउँ सबैले। जय हो।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
सबैले गाउँ हरि ताली सेवा गर्दै। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे,
राधे राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
कृष्ण कृष्ण राधे राधे,
श्याम श्याम राधे राधे,
कृष्ण कृष्ण राधे राधे,
श्याम श्याम राधे राधे।
कृष्ण कृष्ण राधे राधे। भक्तवत्सल भगवान को, भागवत भगवान को।
जय जय।
यसरी कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भगवान श्रीहरि परब्रह्म परमात्माका ती सुन्दर सुन्दर लीलाहरू हिजोको सत्रमा भगवानको जन्म उत्सव हामीले मनायौँ, चतुर्थे कृष्ण जन्मनी अन्तर्गत, हैन? त जन्म उत्सवलाई हामीले हिजो मनायौँ। अब आजबाट भगवान श्रीहरिले गरेका ती बाल लीलाहरू, सुन्दर सुन्दर प्रसङ्गहरू अगाडि बढ्दै श्रवण गर्दै गर्दै जानेछौँ। हजुरहरू पनि अत्यन्तै एकत्रित भएर, एकचित्त भएर, असली श्रोता बनेर, श्रोता र सरौता होइन, हैन? श्रोता र सरौता होइन, असली श्रोता बनेर सबैले कथामा ध्यान दिनुहोला। एक एक शब्द पनि भागवतका अति महत्त्वपूर्ण छन्। नन्दस्त्वात्मज उत्पन्ने जात ह्लादो महामना आहूय विप्रान् वेदज्ञान स्नातः सुचिरलङ्कृतः। हिजो हामीले भगवान श्री कृष्णको जन्म उत्सव बडा धुमधामसँग मनाएका थियौँ। हजुरलाई एउटा म सूचना के भन्न चाहन्छु भने यस भागवतका एक एक श्लोकहरू छ नि अत्यन्तै महत्त्वपूर्ण छन्। अब हामी सबैलाई भागवतको पाठ सजिलै गर्न, संस्कृतको पाठ गर्न नआउन पनि सक्छ। सुन्दर सुन्दर उत्सव चलिरहेको छ नन्द भवनमा। आज पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट साराका सारा गोप गोपिकाहरू त्यहाँ आएका छन्, बधाईका सामग्रीहरू लिएर आएका छन्। आज विश्व ब्रह्माण्डका मालिक जगदीश्वर परब्रह्म परमात्मा सानो बालकको रूप धारण गरेर त्यो ब्रजमण्डलमा आएर अनेकौं लीलाहरू गर्न लाग्नु भएको छ। आज त्यो अजन्मा प्रभु, त्यो निराकार प्रभु साकार बनेर आएर, एक सामान्य बालक जस्तो बनेर आएर बडा विचित्र विचित्रका लीलाहरू भगवानले आरम्भ गर्नुभएको छ। वाचेत्वा स्वस्त्ययनं जातकर्मात्मजस्य वै कार्यमास विधिवत पितृदेवार्चनं तथा। आज बालक जन्मेको खुसियालीमा अनेकौं उत्सवहरू मनाइरहेका ब्राह्मणहरू गुरुहरू आएर बडा सुन्दर तरिकाले त्यहाँ जातकर्म आदि संस्कार गराइरहनु भएको छ। गोप्य सुमृष्टमणिकुण्डल निष्ककण्ठ्यः चित्राम्बरः पतिशिखाच्युतमाल्यवर्षाः नन्दालयं सबलया व्रजतीर्विरेजो व्यालोलकुण्डलपयोधरहार शोभाः। ती हजारौं सङ्ख्यामा भएका गोप गोपिकाहरू पनि सुन्दर गरगहनाले सुसज्जित भएर आज भगवानको उत्सव मनाउनको लागि आएका छन्। हिजो हजुरहरू जसरी पहेँलै साडीमा पहेँलो वस्त्रमा सजिएर आउनुभएको थियो हजुरहरू हिजो, त्यसरी नै गोप गोपिकाहरू पनि सुन्दर पीत वस्त्रले सजिएर गरगहनाले सजिएर मनमा लाग्दो रहेछ, आजसम्म त दुनियाँका व्यक्तिले राम्रो भनिदिउन् भनेर सजिएका थियौँ, यी हाड र मासुका पुत्लाहरूले ओहो कति राम्री भएछ भनेर भनिदिउन् भन्नका लागि सजिएका थियौँ। आज भगवानको लागि श्रृङ्गार गर्ने दिन आएको छ, सजिने दिन आएको छ। आज नसजिएको कहिले सजिने? सुन्दर आभूषण आदिले श्रृङ्गार गरेर सबका सब गोप गोपिकाहरू हजारौंको सङ्ख्यामा आएर आज भगवान श्रीहरिलाई आशीर्वाद दिइरहेका छन्। ता आशिष प्रयुञ्जानश्चिरं पाहीति बालके। यशोदा आमा, हजुरको बाबु चिरञ्जीवी बनोस् भन्छन् अरे। अनि बधाईको सामग्री दिन्छन्, अनि नाच्न थाल्छन्, उत्सव मनाउन थाल्छन्, अनि आपसमा भन्छन्, नन्द बाबा बधाई हो,
बधाई हो,
यशोदा मैया बधाई हो, बालकृष्ण भगवानको यसरी जयकार लगाएर सुन्दर उत्सवमा नृत्य गरिरहेका छन्।
बधाई हो, जय हो।
हरे हरे राम हरे संसारका माले, ब्रह्माण्डका माले, पृथ्वीमा आएका बालक रूप लिएका,
ब्रह्माण्डका मालिक पृथ्वीमा आएका, बालक रूप लिएका, ब्रह्माण्डका मालिक पृथ्वीमा आएका, बालक रूप लिएका,
हे जगतका माले, पृथ्वीमा आएका बालक रूप लिएका,
ब्रह्माण्डका मालिक पृथ्वीमा आएका, बालक रूप लिएका, ब्रह्माण्डका मालिक पृथ्वीमा आएका, बालक रूप लिएका, ब्रह्माण्डका मालिक पृथ्वीमा आएका, बालक रूप लिएका, ब्रह्माण्डका मालिक पृथ्वीमा आएका, बालक रूप लिएका, लिएका हरि।
हरे कृष्ण जन्मनाले जगत भयो उज्यालो, जगत भयो उज्यालो।
कृष्ण जन्मनाले जगत भयो उज्यालो, जगत भयो उज्यालो। कृष्ण जन्मनाले जगत भयो उज्यालो, जगत भयो।
सबैले ताली सेवा गरौँ, जय हो।
हरि बोल, जय हो। हरे कृष्ण जन्मनाले जगत भयो उज्यालो, जगत भयो उज्यालो।
उज्यालो जगत भयो,
हे भगवान कृष्ण जन्मनाले जगत भयो उज्यालो, जगत भयो उज्यालो।
कृष्ण
कृष्ण जन्मनाले जगत भयो उज्यालो, जगत भयो उज्यालो, उज्यालो।
भक्तवत्सल भगवानको।
हरे जय।
हामी सुन्दर अब बाललीलामा प्रवेश गर्छौँ। सानो नाम सङ्कीर्तन गर्दै फेरि कथामा हामी अगाडि बढ्नेछौँ है। हरे हरे राम कृष्णचन्द्र भगवान श्याम सुन्दर,
कृष्णचन्द्र भगवान श्याम सुन्दर,
प्रभु बिना रक्षा गर्ने अरूको छ र।
कृष्णचन्द्र भगवान श्याम सुन्दर, प्रभु बिना रक्षा गर्ने अर्को को छ र?
जय हो
कृष्णचन्द्र भगवान श्याम सुन्दर, प्रभु बिना रक्षा गर्ने अर्को को छ र? हरि बोल, जय जय हो। कृष्णचन्द्र भगवान श्याम सुन्दर, प्रभु बिना रक्षा गर्ने अर्को को छ र? कृष्णचन्द्र भगवान श्याम सुन्दर, प्रभु बिना रक्षा गर्ने अर्को को छ र?
बालकृष्ण भगवानको,
अरे कृष्णचन्द्र भगवान श्याम सुन्दर, प्रभु बिना रक्षा गर्ने अर्को को छ र? कृष्णचन्द्र भगवान श्याम सुन्दर, प्रभु बिना रक्षा गर्ने अर्को को छ र? अरे प्रभु बिना रक्षा गर्ने अर्को को छ र? प्रभु बिना रक्षा गर्ने अर्को को छ र? हरे
बोले बाल मुकुन्द भगवानको,
जय
हरिहर भगवानको।
जय जय।
धर्म गरौँ वैकुण्ठ जानलाई,
धर्म गरौँ वैकुण्ठ जानलाई,
आउँछ विमान हामीलाई लानलाई।
धर्म गरौँ वैकुण्ठ जानलाई, आउँछ विमान हामीलाई लानलाई। धर्म गरौँ वैकुण्ठ जानलाई, आउँछ विमान हामीलाई लानलाई।
जसको मनमा छ हजुरहरू आएर नाम टिपाउन सक्नुहुन्छ है। भोजनदाता अभिभावक, अन्नदाता अभिभावक आएर नाम टिपाउनु होला।
ए धर्म गरौँ वैकुण्ठ जानलाई, आउँछ विमान हामीलाई लानलाई। धर्म गरौँ वैकुण्ठ जानलाई, आउँछ विमान हामीलाई लानलाई। अरे धर्म गरौँ वैकुण्ठ जानलाई, आउँछ विमान हामीलाई लानलाई। धर्म गरौँ वैकुण्ठ जानलाई, आउँछ विमान हामीलाई लानलाई। अरे आउँछ विमान हामीलाई लानलाई, आउँछ विमान हामीलाई लानलाई। हरे
भगवान श्री हरिको जन्म उत्सवको यो सुन्दर पावन क्षण छ। भाद्र महिना अष्टमीको तिथि बुधबारको दिन पारेर भगवान जगदीश्वर परब्रह्म परमात्मा यो धराधाममा आउनुभयो, अवतरित हुनुभयो र सामान्य हाम्रो घरको छोरो नाति जस्तै बनेर भगवानले सुन्दर सुन्दर लीलाहरू अगाडि बढाइरहनु भएको छ। जीवनमा हामीले पनि विचार गर्ने कुरा के छ भने, एउटा मालिक यदि आफ्नो एउटा इष्ट, एउटा आफ्नो मालिक, एउटा आफ्नो आधार यदि जीवनमा कोही छ भने नि कुनै पनि समयमा अवस्थामा पछुताउनु पर्दैन अरे। म एउटा सानो उदाहरण सहित हजुरहरूलाई सम्झाउँछु, सँगै म अगाडि बढ्छु कथामा। एकजना गोठालो गोपाल रहेछन्, जसले सयौं गाई पाल्ने गर्दथे। ध्यानसँग सुन्नुहोला, बुझ्ने कुरा छ। सयौं गाई पाल्ने गर्दथे। एकजना गोपाल थिए, जङ्गलमा गाई चराउन जाने। एक दिन गाई चराउन गएको बेलामा त्यो गाईको समूह मध्येमा सबैभन्दा मोटी घाँटी राम्रो एउटा सबै गाईको अगाडि रहेर सबैको एउटा त्यो प्रतिनिधिको भूमिका हुन्छ नि, त्यस्तै निभाउने क्या गाईको समूह मध्येमा। त्यस्तै बडा सुन्दर मोटी घाँटी एउटी गाई थिइन्। एक दिन चर्दै चर्दै जङ्गलमा जाँदा जाँदै हरियो घाँसको लालसामा अझै भित्र अझै भित्र टाढा जङ्गलमा पुगिछन्। अरू गाईको समूहसँग एक्ली भएछन् त्यो गौमाता। अब त म एक्लो भएँ, लौ न अब कताबाट जाने भनेर यताउता गर्दा गर्दै उताबाट सिंह गर्जना गर्दै आएछ। सिंह आउँदैछ मलाई मार्न भन्ने थाहा पाएर आज अत्यन्तै भयभीत भएर सुई कुच्चा ठोकेर भाग्ने क्रममा अघि अघि गौमाता पछि पछि सिंह, अघि अघि गौमाता पछि पछि सिंह, भाग्दै जाने क्रममा भाग्दै जाने क्रममा ती गौमाता एउटा ठुलो पोखरीको डिलको मार्ग हुँदै हुँदै अगाडि बढिरहेकी। अब त सिंहले पक्रिन लाग्यो, झम्टिन लाग्यो, डर लागेछ, अब यसरी हिँडेर हुँदैन, म फड्केर पार गर्छु यो पोखरी भनेर हाम फालेको त्यही पोखरीको बिचमा परिछन्, त्यही फसिछन्। बाघले सोच्यो यही पानीमा गडेको बेलामा त्यहीँ गएर पक्रिन्छु, झम्टिन्छु, भोक लागेको छ, म आफ्नो आहारलाई प्राप्त गर्छु। गाई पोखरी नाग्छु भनेर हाम फालेको, बाघले गाईलाई समात्छु भनेर दुवैजना त्यो पोखरीमा फसिएका छन्। 1 मिटर पर 2 मिटर पर गाई छन्, 2 मिटरको यतातिर बाघ छ, सिंह छ, डर लाग्दो हाँ हाँ गर्छ। एक कदम अगाडि बढाएर त्यो गाईलाई भेट्छु र आफ्नो आहार खान्छु, मलाई भोक लागिरहेको बेलामा भोक मेटाउँछु भन्छ। तर त्यो असली पानीको पोखरी रहेनछ, के रहेछ? दलदल रहेछ के। एक बित्ता जति त पानी रहेछ, तल तल सबै दलदल हिलो मात्रै रहेछ। जति चलेर अगाडि बढ्न खोज्छ त्यति पानीमा त्यो दलदलमा गढ्दै जान्छ त्यो बाघ। जति अगाडि बढ्न खोज्छ चलेर त्यति अगाडि हिलोमा गढ्दै जान्छ। गौमाता पनि जति अगाडि बढ्न खोज्छिन् झन्झन दलदलमा झन् गढ्दै जान्छन्। अब त झन् तल झन् तल झन् तल गढ्दै गएको देख्दाखेरि डराउन पनि लाग्यो सिंह, अरे कतै यहीँ मरिने हो कि क्या हो, यही हिलोमा पुरिन्छ कि क्या हो, डराउन थाल्यो। तर ती गौमाता मुस्कुराइरहेकी थिएन अरे, कतै पनि भय थिएन, कतै पनि डर थिएन। अनि त्यति बेला त्यो सिंहले भनेछ, ए गाई, त किन हाँसिरहेकी छस्, तँलाई डर लाग्दैन? आखिर मर्नु त मर्नु नै छ, मेरो पकडमा परे पनि मारिहाल्छु, यो हिलोमा गडे पनि मर्ने नै हो, अब काल आउँदैछ, फेरि पनि मुस्कुराइरहेकी छस्, तँलाई डर लाग्दैन? त्यति बेला त्यो गौ माताले दिएको उत्तर बडा गजबको छ। उनले भनिदिरहेछन्, अरे सिंह, मलाई मर्छु, यो हिलोमा गड्छु भन्ने मलाई कुनै डर छैन, छैन मलाई डर। किन? मलाई बचाउन मेरा मालिक आउँछन्, मलाई बचाउन मेरा मालिक आउँछन्, गोठाला गोपाल आउँछन्। ए घरमा काली गाई आएनछन् भनेर यसो गोठमा नदेखेपछि खोज्दै खोज्दै आउँछन्, अनि हिलोमा गडेको देखेपछि मलाई बाँस लगाएर ट्र्याक्टर ल्याएर जसरी भए पनि निकालिदिन्छन् त्यहाँबाट। तिम्रा मालिक छन्? सिंहले भन्छ, मेरो के मालिक हुने, म जङ्गलको राजा, मै मालिक हुँ सबैको। हो, बस तिम्रो यही अभिमानले त तिमीलाई कोही बचाउन आउँदैन, कोही दया गरेर कोही बचाउन आइहाले भने पनि तिमीले त मारिदिन्छौ, तिमीतिर कसैले हेर्न चाहँदैन, तिमीतिर कोही फर्किन चाहँदैन, तर मेरा त मालिक छन्। जब गोठमा नदेखेपछि मलाई बचाउन आउँछन्, जसरी पनि यहाँबाट उद्धार गर्छन् मलाई। बस त्यस्तै हामी पनि संसार रूपी एउटा दलदलमा फसिएका छौँ सज्जन। हामी पनि भगवान हरिहरलाई मालिक बनाएर, आफ्नो इष्टदेव चयन गरेर, इष्टलाई मालिक बनाएर जीवनको यात्रा अगाडि बढ्यौँ भने संसार रूपी दलदलमा फसिए तापनि आपत्ति परेको बेलामा अन्तिम समयमा उद्धार गर्नको लागि हाम्रा मालिक यानि हाम्रो भगवान, हाम्रो इष्ट श्रीहरि आउनुहुन्छ अरे बचाउनको लागि। अब आफै मालिक बनेर हैन अभिमानवश बस्यौँ भने अन्त्यमा फेरि त्यही सिंह पछुताए जस्तै हामीलाई पनि पछुताउनु पर्ने हुन्छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। कंसेन प्रहिता घोरा पूतना बालघातिनी शिशुं ससार निघ्नन्ते पुरग्राम व्रजादिषु। आज जगदीश्वर परब्रह्म परमात्मा जन्मेको सातौं दिन भएको छ। सातौं दिनको दिनमा उता कंसले आकस्मिक बैठक बसिरहेको, आकस्मिक बैठकमा आज के निर्णय गरेछ भने कंसले आज सबै आफ्ना अनुचरहरूलाई बोलाएर भनेछ, जसरी हुन्छ मेरो काललाई पक्रेर लिएर आउनुपर्छ। कसले खोज्न जान्छ, को गएर मार्ने? आकाशवाणीले भनेको छ ब्रजमण्डलमा कहीँ मेरो काल जन्मिसकेको छ भनेर। बकासुरकी बहिनी पुतना नाम गरेकी राक्षसीले भनेछ, राजन हजुरले चिन्ता नगर्नुहोस्, हजुरको काललाई मैले पक्रेर मैले मारिदिन्छु, मैले आफ्नो स्तनमा विष लगाउँछु, दुग्ध पान गराउने बहानाले मायावी रूप धारण गरेर म जान्छु गाउँ गाउँमा, टोल टोलमा, बजार बजारमा। आजको 10 दिनभित्र जन्मेका जति पनि बालक छन् सबैलाई मार्छु झुक्क्याएर। त्यसै बीचमा हजुरको पुत्र पनि पर्ने, हजुरको काल पनि त्यसैमा पर्नेछ, शत्रु पनि पर्नेछ। आज त्यही पुतना आफ्नो स्तनमा विष लगाएर गाउँ गाउँमा, टोल टोलमा घुमिरहेकी नन्द बाबाको आँगनमा पुगेछ। दिव्य उत्सव चलिरहेको थियो, नाच्ने गाउने चलिरहेको। गएर यशोदालाई भन्न थालिछ, यशोदा दिदी राम राम, यशोदा दिदी राम राम। पुतनाले यशोदाले भनिन्, राम राम, मैले चिनिन, सुन्दर मायावी रूप धारण गरेर बनाएर गएकी थिए, लक्ष्मीको जस्तो रूप बनाएर, मलाई चिन्नु भएन? म हजुरको बचपनको सहेली सखी, सँगै पढेका हामीले। यशोदालाई लाग्यो होला कोही मैले भुलेको हुन सक्छु, घरमा आएको अतिथिलाई चिन्दिन कसरी भन्नु र, ठिकै छ जो भए पनि आएकी छन्, राम्रै छ देवी, स्वागत छ। उह बाबु पलनामा सुतेको छ, गएर आशीर्वाद दिनु, भोजन तयारी छ, भोजन गर्नु। पुतनाले मौका पाई सिधै गएर भगवानलाई यसरी काखमा लिन्छे, बस स्तनमा मुख लगाई भगवानले पनि चुसुर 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 गर्दै दुग्ध पान गर्न लाग्नुभयो। अब मर्नुपर्ने भन्दै हेर्छे, बडा मस्तसँग पान गरिरहनु भएको छ दुग्ध। अब त दुग्धको साथ साथमा भगवानले प्राण समेत खिच्न थाल्नुभयो पुतनाको। सामुञ्च मुञ्च लमिति प्रभासिणे निष्पीड्यमानाखिल जीव वर्मणे विवृत्य नेत्रे चरणौ भुजौ मुहु प्रस्विन्न गात्रा क्षिपति रुरोदः। भगवानले जसै प्राण समेत पान गर्न थाल्नुभयो, आत्तिन थाली, छोड्दे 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 बालक, छोड्दे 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 भन्दै थिए। सर्वस्व प्राण खिच्नु भएको, उसको प्राण पखेरो उडेर गयो। आज भयङ्कर विकराल स्वरूप धडामसँग आज लड्यो गोकुलमा, चारैतिर हल्ला भयो। न पानी परेको छ, न हावाहुरी लागेको छ, न कुनै मेघ गर्जेको छ। अचानक यो आवाज कहाँबाट आयो? हेर्दाखेरि त विकराल राक्षसी स्वरूप लडिरहेको। बालकलाई खोज्दै जाँदा पुतनाको छातीमा फुत्तुम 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 गर्दै खेलिरहेका यशोदा माता आत्तिनु भएछ। बस भर्याङ लगाएर पुतनाको विकराल शरीरबाट बालकलाई बाहिर निकाल्छन्, तर नेत्र बन्द गरिरहनु भएको रहेछ, प्रभुले हेर्नु भएन। यशोदालाई लाग्यो राक्षसीको हातमा मेरो बाबु पर्यो, सातो गएछ भन्ने लागेछ। आज बडा दिव्य तरिकाले सातो फुक्न लगाउनु भएको छ भक्तवत्सल भगवानको। थाहा छ हाम्रा बालबच्चाहरूको पनि यदि सातो गयो भने कहिलेकाहीँ यिनै मन्त्रहरू उच्चारण गरेर शुद्धसँग पढेर फुकिदियो भने च्याट्टै हुन्छ।
जय।
यहाँ हवनकुण्डको खरानी लिएर जानु, अनि त्यस्तो सातो गएको बेलामा बालक आज डरायो भन्ने लाग्छ भने यिनै मन्त्रहरू पढेर शुद्धसँग उच्चारण गरेर फुकिदिनु, सातो गएको च्याट्टै हुन्छ। के हो मन्त्र? इन्द्रियाणि ऋषिकेश प्राण नारायणो बतो श्वेत दीपपतिश्चित्तं मनो योगेश्वरो बतो पृश्निगर्भस्तुतेर्बुद्धिमात्मानं भगवान् परः क्रीडन्तं पातु गोविन्द शयानं पातु माधव वर्जन्तमव्याध वैकुण्ठ आसीनां त्वं श्रियः पते भुञ्जानां यज्ञः पातु सर्वग्रह भयङ्करः। यिनै मन्त्रहरू पढेर उच्चारण गरेर फुकिदिनु अरे च्याट्टै हुन्छ सातो गएको। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अब हजुरहरूलाई चाहियो भने श्रीमद् भागवतको दशम स्कन्धको छैटौं अध्यायमा यो पाठ छ है। भन्न जान्नु भएन भने ओह युट्युबमा आइरहेछ लाइभमा, पछि युट्युबमा घर गएर मोबाइलमा खोजेर फेरि दोहोऱ्याएर सुने पनि पाइन्छ है। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। जसै यो मन्त्रद्वारा फुकिदिनुभयो, भगवानले मुसुक्क हेर्नुभयो, पुलुक्क हेरेर मुस्कुराउन थाल्नुभयो। आज यशोदा माता गदगद हुनुभएको छ। देवताहरूले जय जयकार गर्न लागिरहेका छन्। हरे कृष्ण सानै पो थिए दुष्ट पुतना मार्दिए।
कृष्ण सानै पो थिए दुष्ट पुतना मार्दिए। कृष्ण सानै पो थिए दुष्ट पुतना मार्दिए।
जय हो। हाम्रो आमा समूहहरू सुन्दर पोसाकमा सजिएर आउनु भएको छ, सबैलाई स्वागत छ, जय होस्।
अरे कृष्ण सानै पो थिए दुष्ट पुतना मार्दिए। कृष्ण सानै पो थिए दुष्ट पुतना मार्दिए।
एकपटक सबैले हात माथि गरौँ, सबैले अब ताली बजाउँ, जय हो।
कृष्ण सानै पो थिए दुष्ट पुतना मार्दिए। कृष्ण सानै पो थिए दुष्ट पुतना मार्दिए। अरे मालवती महारानी बलिराजकी छोरी, मालवती महारानी बलिराजकी छोरी, दुध खुवाई मुक्त भई कृष्णजीलाई हेरी। कृष्ण सानै पो थिए दुष्ट पुतना मार्दिए। कृष्ण सानै पो थिए दुष्ट पुतना मार्दिए। हरि अरे भगवानले छोएपछि मुक्ति हुँदो रहेछ, भगवानले छोएपछि मुक्ति हुँदो रहेछ। सुख दुःख जे भए नि शरण पर्नु पर्छ। कृष्ण सानै पो थिए दुष्ट पुतना मार्दिए। कृष्ण सानै पो थिए दुष्ट पुतना मार्दिए।
बालकृष्ण भगवानको।
हरे राम हरे राम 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 राम। रिस राग कपट छाडी सबै मिली गाउँ, कृष्ण सानै पो थिए दुष्ट पुतना मार्दिए। कृष्ण सानै पो थिए दुष्ट पुतना मार्दिए। अरे दुष्ट पुतना मार्दिए, दुष्ट पुतना मार्दिए।
भक्तवत्सल भगवान को जय, पूतना बदकारी भगवान को जय।
दान दिँदा सकिन्न कृष्ण कालेले, कालेले कालेले, झाडेर गइहायो बंसीवालेले। गए नि हुन 2-4 हजार दान दिँदा सकिन्न कृष्ण कालेले, कालेले कालेले, बिर्सन पाइँदैन मुरलीवालेले। कालेले कालेले, बिर्सन पाइँदैन बंसीवालेले।
जय हो। संयोजकजीको पनि जय होस्, अध्यक्षजीको जय होस्, निवर्तमान अध्यक्षजीको पनि जय होस्, कार्यवाहक अध्यक्षजीको पनि जय होस्। आहा,
अरे दुई हातले दिने हो हामीले, हजार हातले दिनेछन् भगवानले कृष्ण कालेले, कालेले कालेले, बिर्सन पाइँदैन बंसीवालेले। दिने हो हामीले हजार हातले, दिनेछन् भगवानले कृष्ण कालेले, कालेले कालेले, बिर्सन पाइँदैन बंसीवालेले। कालेले कालेले, बिर्सन पाइँदैन बंसीवालेले।
हरिहर भगवान को,
अरे दान पुण्य भनेको कस्तो वैकुण्ठमा गएकै जस्तो कृष्ण कालेले, कालेले कालेले, बिर्सन पाइँदैन बंसीवालेले। भनेको कस्तो वैकुण्ठमा गएको जस्तो कृष्ण कालेले, कालेले कालेले, बिर्सन पाइँदैन बंसीवालेले। कालेले कालेले, बिर्सन पाइँदैन मुरलीवालेले। कालेले कालेले, बिर्सन पाइँदैन बंसीवालेले।
भक्तवत्सल भगवान को, श्याम सुन्दर भगवान को।
जय जय।
हे
नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर, अन्तै मन मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर, अन्तै मन मोडेर।
ताली बजाउँ सबैले। हरि बोल। थोरै बढाइदिनु यसको आवाज आएको छैन। जय हो, जय हो।
मिठो बंसी बजाउने रासलीला रचाउने,
जय होस्। वृन्दावनमा जाने मिठो बंसी बजाउने रसलीला रचाउने।
रास
वृन्दावनमा जाने मिठो बंसी बजाउने रसलीला रचाउने।
जय हो। खोइ त हजुरहरूको ताली सेलायो, सबैले बजाउँ ताली, नराखौँ खाली। आहा, जय हो।
अरे वृन्दावनमा जाने मिठो बंसी बजाउने रसलीला रचाउने। वृन्दावनमा जाने मिठो बंसी बजाउने रसलीला रचाउने। हे भगवान वृन्दावनमा जाने मिठो बंसी बजाउने रसलीला रचाउने। वृन्दावनमा जाने मिठो बंसी बजाउने रसलीला रचाउने। वृन्दावनमा जाने मिठो बंसी बजाउने रसलीला रचाउने। वृन्दावनमा जाने मिठो बंसी बजाउने रसलीला रचाउने रचाउने। हरे
भक्तवत्सल भगवान को श्री कृष्ण गोविन्द
माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। हरे श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय राम। श्री कृष्ण गोविन्द माधव श्याम मुकुन्द केशव जय जय हरि मुकुन्द केशव जय जय राम।
राम हरि
मुकुन्द केशव जय जय राम। हरे।
बाल मुकुन्द भगवान को। कान्ति सीतामृसति निन्दित शारदेन्दो यत्रैर्गतो विलसितामसिताङ्ग शोभां वृन्दावने पिकृतया मुनगाङ्गसङ्गं श्रीराधामुकुन्दयुगलं तदहं नमामि। भगवान श्री हरिलाई नमन गर्दै, वन्दन गर्दै, प्रणाम गर्दै आजको यो सुन्दर बाँकी रहेको कथा प्रसङ्गको सारांश रूपमा म सुनाउँदै जानेछु। अब कि हामीलाई दोष पनि नलागोस् हैन, साप्ताहिक जुन अनुष्ठानमा बसेका छौँ, कथा भनेको कुरा अथाह छ, यसलाई जति व्याख्या गर्दै गए पनि पुरा हुन सक्दैन। तैपनि नसुनी नहुने कतिपय प्रसङ्गहरू हुन्छन्। समयको पाबन्दीमा सबै प्रसङ्गलाई समेट्न नसकिएको हुन सक्छ। प्रत्येक प्रसङ्गको सारांश म अगाडि बताउँदै बताउँदै अब हामी अहिले कंस वधसम्मको कथामा पुग्नुपर्नेछ। अब विशेष कथावस्तुभित्र प्रवेश गर्यो भने एउटै कथालाई 2-2 घन्टा 3-3 घन्टा लाग्छ हैन। यहाँ पचासौँ त्यस्ता प्रसङ्गहरू छन्। त्यही भएर प्रणाम गर्दै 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 हामी अगाडि बढ्नेछौँ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। भगवानले आफू जन्मेको 7 दिनको भएको बेलामा पुतनालाई वध गर्नुभयो, बढ्दै जानुभयो, 3 महिनाको भगवान हुनुभयो। त्यति बेला शकटासुर नाम गरेको दैत्यलाई कंसले पठाउँछ, त्यसलाई भगवानले वध गर्नुभयो। अब भगवान बढ्दै 6 महिनाको पुग्नुहुन्छ। 6 महिनाको पुगेको बेलामा तृणावर्त नाम गरेको असुरलाई कंसले पठाएको थियो, भगवानले त्यसलाई पनि वध गरिदिनु भयो। एकपटक यशोदा आमालाई दुग्धपान गर्दा गर्दै भगवानले विश्व दर्शन गराएका प्रसङ्ग सँगसँगै भगवान जब 1 वर्ष पुरा हुनुभयो तब मात्र गर्गाचार्य नाम गरेका गुरु गएर भगवान श्रीकृष्णको नामाकरण गर्नुभएको थियो। भक्तवत्सल भगवानको गर्ग पुरोहितो राजन यदूनाम सुमत महातपः व्रजं जगामनन्दस्य वसुदेव प्रचोदितः। वसुदेवजीको आज्ञा अनुसारले गोकुलमा गएर गर्गाचार्यजीले सप्तम बालकको नाम बलराम र आठौं बालकको नाम श्री कृष्ण भन्ने नामाकरण गरिदिनु भयो। पछि गएर भगवान श्री हरिले जस्ता जस्ता कर्महरू गर्दै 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 जानुभयो, त्यस्तै त्यस्तै प्रभुका नामहरू थपिँदै गए। गिरिधारी बन्नुभयो, गोवर्धन पर्वत उठाएर गोबरको बिन्दुहरू टीका लगाउँदै जानुभयो, गोविन्द भन्ने नाम रह्यो। गाई पाल्न थाल्नुभयो, गोपाल भन्ने नाम रह्यो। जस्ता जस्ता कर्महरू गर्नुहुन्छ सोही अनुसारका भगवानका नामहरू बढ्दै बढ्दै गएका छन्। अब त प्रभु 3 वर्षको हुनुभयो, अनेकौं बाललीलाहरू अगाडि बढ्न लागेका छन्। कालेन व्रजताल्पेन गोकुले राम केशवौ जानुभ्याम सह पाणिभ्याम रिङ्गमाणो विजहरतु हो। त्यो सानो बालकको रूप धारण गरेर यशोदा आमाको आँगनमा संसार विश्व ब्रह्माण्डलाई चलाउनेवाला हिँडाउनेवाला भगवान आफू सानो बालक बनेर केही नजाने जस्तो भएर भर्खर हिँड्न सिक्दै हुनुहुन्छ भगवान, ताते ताते गरेर। कहिले चार पाउ टेकेर हिँड्नुहुन्छ अरे, हिँड्दा हिँड्दै धडाम्म लड्नुहुन्छ। अनि यशोदा माता गएर उठाइदिनुहुन्छ। सुखदेव स्वामी भन्नुहुन्छ, हे परीक्षित, जगदीश्वर परब्रह्म परमात्माको बाललीला दर्शन गर। दुनियाँलाई हिँडाउने भगवान, दुनियाँलाई चलाउने भगवान आज आफै हिँड्न नजानेर हिँड्न सिक्दै हुनुहुन्छ बल्ल। भनिसक्नु छैन लीला कृष्ण कालेको, भनिसक्नु छैन लीला कृष्ण कालेको, गोकुलमा घुँडा टेकी हिँड्न थालेको। भर्खर हिँड्दै हुनुहुन्छ भगवान, हैन? बल्ल हिँड्न सुरु गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। यस्तै बडा दिव्य लीलाहरू गर्दा गर्दै शृङ्ग्यग्निद्रमष्टसि जलद्विजकण्टकेभ्यः क्रीडापरावती चलौ स्वसुतौ न सिद्धुं गृहाणि कर्तुमपि यत्र न त जनन्यौ सेकात आपतुरलं मनसोनुवस्थां। बाल लीला गर्ने क्रममा कहिले ठुला ठुला सिंह भएका पशुहरूसँग लीला गर्नुभयो, कहिले ठुला ठुला दाहरा भएका राक्षसहरूसँग लीला गर्नुभयो, द्विज यानि कहिले ब्राह्मणहरूसँग लीला गर्नुभयो, कहिले गौमाताहरूको साथमा लीला गर्नुभयो। भगवानका अनेकौं प्रकारका ती बाल लीलाहरू छन्। जसै 3 3.5 वर्षबाट अगाडि लाग्नुभयो, भगवानले अब माखन चोरी लीला पनि गर्नुभएको छ। म यो कथाको सारांश रूप निचोड मात्रै बताउँदै जान्छु। अब कथावस्तुमा भित्र प्रवेश गरेर हामीले कथालाई व्याख्या गर्ने समय छैन हामीसँग। माखन चोरी लीला भनेको के हो? मैले सुरुमै भनिसकेँ, यहाँ भगवानले आएर आफू 7 दिनको हुनुभएको पुतना नाम गरेकी राक्षसीलाई वध गर्नुभएको थियो। यानि पुतना भनेको के हो भने पुतना भनेको अविद्या हो। भगवान आएपछि अविद्या रहन सक्दैन, कुबुद्धि रहन टिक्न सक्दैन, उसको नाश भयो, यानि पुतनाको मृत्यु भयो। तृणावर्त भनेको के हो? हावा हो, वायु हो। पञ्चतत्वले यो पृथ्वी संसार बनेको छ। वायु तत्त्वमा अशुद्धि भएको थियो, भगवान आएर दोस्रो वायु तत्त्वलाई शुद्धिकरण गर्नुभयो। भगवान पाँच तत्त्वको शुद्धिकरण गर्नको लागि धराधाममा आउनुभएको। अगाडि प्रसङ्ग थपिँदै जान्छन्। भगवानले जब माखन चोरी लीला गर्नुहुन्छ, माखन चोरी लीलाको मतलब के हो त? म ख न कतिवटा अक्षर छन्? म ख न तीनवटा अक्षर छन्। बीचको खलाई हटाइदिउँ, म अनि मन, मन। भगवानले माखन चोरी लीला गरेर हामीलाई के सन्देश दिन चाहनु भएको छ भने, हेर है भक्त हो, आफ्नो मनलाई मखन जस्तै बनाउनु। मखनमा तीनवटा गुण हुन्छन् अरे। के के भन्दा मखन अत्यन्तै कोमल हुन्छ, अत्यन्तै नरम हुन्छ, के कोमल हुन्छ, अति सुन्दर हुन्छ, राम्रो पनि हुन्छ, चटक्क हैन, अलि सफा हातले बनाएको छ भने गजबको राम्रो सुन्दर पनि हुन्छ। त अर्को हुन्छ अति मधुर हुन्छ, मिठो पनि हुन्छ। जसको मनमा मखनमा हुने गुण छ, जसको मन मखन जस्तै कोमल छ, जसको मन मखन जस्तै सुन्दर छ, पवित्र छ, निर्मल छ भने त्यस्ता भक्तहरूले आफ्नो मनलाई खुब सम्हालेर राख्नु। किन कति बेला ती गोविन्द भगवान बंसीवाला आएर त्यो माखन जस्तै भएको कोमल मनलाई चोरेर आफूमा आकर्षण गरेर राख्नुहुन्छ, थाहा हुँदैन अरे। के हो कृष्ण भनेको?
कृष्ण भनेर हामी दिनरात गाउँछौँ। कृष्ण भनेको के हो भने भक्तजन समूहानाम कर्षयतीति कृष्ण, जसले आफ्नो रूपको माध्यमबाट, आफ्नो लीलाको माध्यमबाट, आफ्नो धामको माध्यमबाट, अनेकौं चरित्रको माध्यमबाट भक्तहरूको मनलाई आफूतिर आकर्षण गर्न सक्छ, त्यो नै कृष्ण हो। बोले कृष्ण कन्हैयालालको। त भगवानले असली चोर्न खोजेको मखन होइन, मन रहेछ। तर मन कस्तो हुनु पर्यो? मखन जस्तै कोमल, निर्मल, सुन्दर, पवित्र, निर्मल हुनु पर्यो। बस माखन चोरी लीला प्रभु परमात्माले अगाडि बढ्नुभयो। जसै जसै भगवान 4 वर्षको हुनुभएको मृदभक्षण लीला, माटो खाने लीला गरेर पृथ्वी तत्त्वमा भएको दूषित चिजहरूलाई भगवानले शोधन गर्नुभयो। क्षितिजल पावक गगन समीरा पञ्चरचित यहाँ अधम शरीरा। यो संसार पनि पृथ्वी, जल, तेज, वायु, आकाशले बनेको, यो शरीर पनि 5 तत्त्वले बनेको, जुन चिजले बनेको संसार हो त्यही चिजमा मिलावट हुन थाल्यो, अशुद्धि हुन थाल्यो भने त्यसलाई शुद्धिकरण गर्नुपर्छ भनेर भगवानले बाल लीलाको माध्यमबाट अनेक तरिकाले यो लीलाहरू गरिरहनु भएको छ। माटो खाएर पृथ्वी तत्त्वमा भएको दूषित चिजलाई शुद्धिकरण गर्न खोज्नुभयो। ब्रजमण्डलको महिमा र गरिमालाई पनि बढाउनु भएको छ भक्तवत्सल भगवानको। एक दिन यशोदा माताले ओखलमा बाँध्न खोज्नु भएको, दामह भनेको दाम्लोले, उदरह भनेको पेटमा बाँधेर ओखलमा बाँधिदिनु हो। त्यही दिनदेखि भगवानको नाम दामोदर भन्ने रहेको। ओखललाई उखेलेर घिसार्दै जाँदाखेरि यमलार्जुनका वृक्ष लडे, त्यहाँबाट दुई पुरुष प्रकट भए। नारदजीको श्रापले आज नलकुबर र मणिग्रीव नाम गरेका कुबेरका दुई पुत्रहरू थिए। वृक्ष बन्नु परेको भगवानको चरणको स्पर्श पाइसकेपछि उनीहरूले मुक्ति पाए। भगवानको बडा दिव्य पुकार गर्छन्, वाणी गुणानुकथने श्रवणो कथायाम हस्तौ च कर्मसु मनस्तव पादयोर्न मृत्याम शिरस्तव निवास जगद प्रणामे दृष्टि सताम दर्शनेस्तु भगवत्तनूना। हे भगवान, हे जगदीश्वर, वाणी गुणानुकथने श्रवणो कथायाम, हाम्रो वाणीले सधैँभरि हजुरकै गुणगान गाइरहोस्। यी कान पाउनुको सार्थकता त्यसैमा छ जब यी सुन्दर कानहरूले हजुरका सुन्दर वाणीहरूलाई श्रवण गरिरहन्छन्। यो हात पाउनुमा त्यहीँनिर सार्थकता छ जब यो हातद्वारा हजुरकै सेवा हुन्छ। यो पाउ पाउनुमा त्यहाँनिर सार्थकता छ जब यो सुन्दर पाउद्वारा हजुरकै तीर्थव्रत मन्दिरको परिक्रमा गरिन्छ। तसर्थ हे भगवान, हाम्रो चित्त सधैँभरि हजुरकै चिन्तन गरिरहोस्, सत सत हजुरकै यादमा समयलाई व्यतीत गर्न पाऊँ भनेर नलकुबर र मणिग्रीव नाम गरेका ती कुबेरका ती पुत्रहरूले भगवानको सुन्दर प्रार्थना गरे। सँगसँगै प्रभु परमात्माको कृपाले उनीहरूले दिव्य धामलाई प्राप्त गरे। अगाडि भगवानले फलवालीमाथि कृपा गर्नुभयो। जो अहिले मैले सुनाएँ नि यति कथा, यो एक दिनभरि 5 घन्टा लगाएर सुन्ने कथा मैले 5 मिनटमा सुनाएँ यहाँहरूलाई। यो 5 घन्टाको अवधिको कथा हो यो, है। मैले 5 घन्टामा त्यसको सारांश बताएँ। अब त भगवान जब वृन्दावन गमन गर्नुभयो, वृन्दावनमा जब पुग्नुभयो, जब नलकुबर र मणिग्रीवले प्रार्थना गरे, यमलार्जुनका वृक्ष लडे, अनेकौं उत्पात भएको देखिसकेपछि ब्रजवासीहरूलाई लागेछ यो गोकुल गाउँ हामीलाई फापेको छैन, जाउँ बसाइँ सरेर, कहाँ जाने हामी गोपालहरू, गौचरण पनि हुनु पर्यो, पानी भएको ठाउँ पनि चाहियो, घाँस पनि चाहियो, कहाँ छ त्यस्तो भन्दा एकजना वयोवृद्ध व्यक्तिले भनेछन्, वनम वृन्दावनम नाम पसव्यम नवकाननम गोपी गोप गोपी गवाम सेव्यम पुण्याद्रित्रीण विरुद्धम। यदि जाने हो भने सुन्दर पवित्र स्थान देखेको छु मैले, कहाँ? श्रीधाम वृन्दावन। कल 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 गर्दै जमुनाको जल प्रवाह भएको छ। एकातिर निधिवन, अर्कोतिर मधुवन, अर्कोतिर भाण्डीरवन, अनेकौं नजिक नजिक वनै वनले सुशोभित भएको हरियाली, घाँसको पनि कुनै कमी छैन, तुलसी तुलसीले बनेको सुन्दर वन जसलाई वृन्दावन भनिन्छ। जाउँ त्यही वृन्दावनमा, त्यहीँ गएर सुन्दर तरिकाले हामीले जीविकोपार्जन गर्नुपर्छ। सबैजना गए श्रीधाम वृन्दावनमा।
बडा दिव्य तरिकाले वृन्दावनमै अब भगवानले सुन्दर सुन्दर लीलाहरू अगाडि बढाउनु भएको छ। क्वचिद वादयतो वेणुं क्षिपणैः क्षिपतः क्वचिद क्वचिद पादै किङ्किणीभिः क्वचिद कृत्रिभगो वृषैः। भगवानले सुन्दर गौचारण लीला, वत्सचारण लीला आदि सुन्दर लीलाहरू अगाडि बढाउनु भयो। सानै हुनुहुन्छ, ठुला ठुला गाईहरू चराउन सक्ने बेला भएको छैन। यशोदा माताले भन्नुभएछ, बाबु साना साना बाछीहरू चराउनु, नजिकै नजिकै चराउनु। अब त छोटी छोटी गैया, छोटे छोटे ग्वाल, छोटो सो मेरो मदन गोपाल। भजन गाउनुहुन्छ हजुरहरूले खुब, हैन? भगवान पनि साना, ग्वालबाल पनि साना, भगवानका ती गाई बाछाहरू पनि साना साना, बडा सुन्दर वत्सचारण लीला गर्नुभयो। त्यही बेलामा वत्सासुर नाम गरेको दैत्यलाई वध गर्नुभयो। ब्रह्माजीलाई अभिमान भएको ब्रह्माको अभिमानलाई भगवानले भङ्ग गरिदिनु भयो। सँगसँगै यहाँ सुन्दर तरिकाले गौचारण लीला अगाडि बढाउँदै जाँदा धेनुकासुर नाम गरेको दैत्यलाई वध गर्नु, काली अमर्दन लीला भगवानले अगाडि बढाउँदै जानुभयो। दावाग्नि पान गरेर जङ्गलमा डढेलो लागेको सारा अग्निलाई पान गरेर भगवानले आज त्यो भक्त ग्वालबालहरूको रक्षा गर्नुभयो। वर्षा ऋतुको वर्णन, शरद ऋतुको वर्णन यहाँ बडा सुन्दर तरिकाले वेणुगीतको महिमालाई बताउनुहुन्छ। बिबरह पीडम नटवर वपुः कर्णयो कर्णिकारं बिभ्रदवास कनक कपिसं वैजयन्तीं च माला रन्ध्रान् वेणुरदर सुदया पूरयन् गोपवृन्दे वृन्दारण्यं स्वपदरमणः प्राविशद गीत कीर्तिः। बाँसुरीको महिमा, भगवानको सुन्दरताको महिमा, सँगसँगै चीरहरण लीला कहिल्यै पनि कसैले देखेका छैनन् भनेर स्नान गर्दै गर्दा नग्न भएर स्नान गर्नु हुँदैन, जलको अपमान हुन्छ भनेर भगवानले यहाँ चीरहरण लीलाको सन्देश दिनुभएको छ। यज्ञ पत्नीहरूमाथि कृपा गर्नुभयो। 21 किलोमिटर लम्बाइ, 21 किलोमिटर चौडाइ भएको गोवर्धन पर्वतलाई आफ्नो कान्छी औँलामा धारण गरेर गिरिधारी बन्नुभयो। बोलो गिरिधारी भगवानको। भगवानले अगाडि गएर सुन्दर यहाँ आफ्ना ग्वालबालहरूलाई वैकुण्ठको दर्शन गराए, सँगै महारास लीला पनि गर्नुभयो। भगवन् पिता रात्रिः शरदोत्फुल्ल मल्लिकाः वीक्षरन्तु मनः सक्रे योग मायामुपाश्रितः। योग मायाको आश्रयमा रहेर शरद पूर्णिमाको त्यो मध्यरात्रिमा बाँसुरीद्वारा सारा गोप गोपिकाहरूलाई बोलाएर दिव्य महारास लीला प्रारम्भ गर्नुभयो। के हो महारास लीला भनेको? आत्मा र परमात्माको मिलन, आत्मा र परमात्माको मिलन। जुन गोपीहरू भगवानको ध्यान गर्दा गर्दै, तपस्या गर्दा गर्दै, प्रभु नामलाई जप्दा जप्दै आफ्नो हृदयलाई निर्मल बनाइसकेका थिए, पवित्र बनिसकेका थिए, त्यो पात्रता तयारी गरिसकेका थिए, ती गोपीहरूलाई भगवानले स्वीकार्नु भएको, प्रत्यक्ष दर्शन दिनुभएको आत्मा र परमात्माको मिलनलाई नै महारास लीला भनिन्छ। प्रेमसँग भनिदिनुहोस् राधे राधे। त नृत्य गर्दा गर्दै गोपीहरूको मनमा अभिमान आएछ। एउटा कुरा, दुईवटा शब्द उस्तै उस्तै छन् सज्जन, एउटा हो अभिमान, अर्को हो भगवान। सुन्दा उस्तै लाग्छ अभिमान र भगवान, तर दुईवटा चिज एकै ठाउँमा कहिल्यै रहन सक्दैनन् अरे। जहाँ अभिमान छ त्यहाँ भगवान बस्नै चाहनुहुन्न, जहाँ भगवान हुनुहुन्छ अभिमान टिक्न सक्दैन अरे। तसर्थ अभिमान गोपीहरूको मनमा आयो त आज भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। सबैले गोपी गीतको माध्यमबाट रोएर भगवानलाई पुकार गरे त भगवान पुनः दर्शन दिनुहुन्छ। भक्तवत्सल भगवानको जयति तेथिकं जन्मना व्रज स्त्रयत इन्दिरा सस्वदत्र हि दैतदृश्यकां दीक्षुतावका त्वयि धृत सवस्त्वं
विचिन्वते,
त्वयि धृत
सवस्त्वं विचिन्वते।
19वटा श्लोक गाएका छन्। जसै गोपी गीत गाए गजबको भाव छ।
साँच्चै यो कथामा डुब्ने मन छ भने युट्युबमा गएर कथा सुन्नुहोला, गजबको कथा छ। मैले 3 घन्टा लगाएर भनेको छु महारासलीलाको कथा। हजुरहरू जोडिनु होला, सुन्नुहोला, खुब आनन्द आउनेछ। मैले त अहिले यहाँ एउटा विधि मात्रै पुरा गरेको छु, दोष नलागोस् भनेर है। त यो गीत गाएर गोपीहरूले पुकारे, भगवान प्रसन्न हुनुभयो, भगवानले दर्शन दिनुभयो। ब्रज वृन्दावनमा आज दिव्य महारासलीला प्रारम्भ भएको छ। आउनुहोस्, महारासलीलामा छोटो भजन हामीले पनि गाउनेछौँ। हरे हरे राम कृष्णचन्द्रले, कृष्णचन्द्रले महारास रच्नुभयो कृष्णचन्द्रले,
कृष्णचन्द्रले कृष्णचन्द्रले महारास रच्नुभयो कृष्णचन्द्रले, कृष्णचन्द्रले हरि कृष्णचन्द्रले महारास रच्नुभयो कृष्णचन्द्रले।
जय हो।
हरे कृष्ण धुन बज्यो
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हो,
बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्,
नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन,
नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन। बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन।
जय हो।
हरे सुहाउने सुहाउने सिरेमा मुकुट सुहाउने, सुहाउने सुहाउने सिरेमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली मनै रुहाउने, नबजाइदेऊ मुरली मनै रुहाउने।
कृष्ण
सुहाउने सुहाउने सिरेमा मुकुट सुहाउने, सुहाउने सुहाउने सिरेमा मुकुट सुहाउने, नबजाइदेऊ मुरली मनै रुहाउने, नबजाइदेऊ मुरली मनै रुहाउने, बजाइदेऊ मुरली मनै रुहाउने।
भक्तवत्सल भगवानको
जय।
ल। हाम्रो कार्यवाहक अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, साथ दिउँ है सबैले, आनन्द आनन्द खुसियाली।
हरि
महायज्ञ सफलताको बिन्दुतर्फ पुगिरहेको छ।
दान पुण्य गर जीवनको के भर, दान पुण्य गर जीवनको के भर, दान पुण्य गर जीवनको के भर, हे भगवान दान पुण्य गर जीवनको के भर, दान पुण्य गर जीवनको के भर। हरि बोल हरि बोल हरि बोल। हरे दान पुण्य गर जीवनको के भर, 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 के भर। हरे पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ।
श्री राधे।
वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ।
अति विशिष्ट अतिथिज्यूको आगमन भइरहेको छ।
हे भगवान, पापीलाई सजाए धर्मीलाई वैकुण्ठ, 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 वैकुण्ठ हरे।
विशेष हामी सम्मानमा जुटिरहेका छौँ। जय हो।
ढोका खोल राम, ढोका खोल राम, दानवीर आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, दानवीर आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, दानवीर आए मन्दिरैमा ढोका खोल राम।
सबैले ताली सेवा गरौँ। जय हो।
हरि बोल। हरे ढोका खोल राम, ढोका खोल राम, दानवीर आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, दानवीर आए मन्दिरैमा ढोका खोल राम। अरे ढोका खोल राम, ढोका खोल राम, दानवीर आए मन्दिरैमा ढोका खोल राम, ढोका खोल राम, ढोका खोल राम, दानवीर आए मन्दिरैमा ढोका खोल राम। अरे दानवीर आए मन्दिरैमा ढोका खोल राम, दानवीर आए मन्दिरैमा ढोका खोल राम।
यज्ञको बहाना बनाएर अक्रूरलाई लिन पठाएको छ। यता अनेकौं तरिकाले आफ्ना सैनिकहरूको साथमा अस्थि प्राप्ति आदि आफ्ना पत्नीहरूको साथमा आएर कंसले कृष्णलाई मार्ने तयारी र षड्यन्त्र गरिरहेको छ।
हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र। ज हो।
जय हो। ल नाचौँ है सबैजना।
अरे कंसासुरको दरबारमा राक्षस कत्रा कत्रा, कंसासुरको दरबारमा राक्षस कत्रा कत्रा, कोही त सिंह कोही त भालु कोही त हात्ती जत्रा। हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र। अरे भगवानले छोएपछि मुक्ति भयो कंस, भगवानले छोएपछि मुक्ति हुँदो रहेछ, सुख दुःख जे भए नि शरण पर्नु पर्छ। हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र, हे कृष्ण तिमीले कंस मार्यो र पो के चाल हुन्थ्यो नत्र, अरे के चाल हुन्थ्यो नत्र, अरे के चाल हुन्थ्यो नत्र।
ल अब आरतीमा प्रवेश गर्नेछौँ हामी।
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ।
थालियामा कपुर र बाती, कञ्चन थालियामा कपुर र बाती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, फूल चढाऊ पाउमा हरिको, फूल चढाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको चिरहरैयाको, कृष्ण कन्हैयाको बंसी बजैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, शरणमा पर्छु पाउमा हरिको, शरणमा पर्छु पाउमा हरिको। कृष्ण कन्हैयाको चिरहरैयाको, कृष्ण कन्हैयाको चिरहरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि।